सरकार निर्माण गर्ने प्रक्रियाका चाहिँ यो हाम्रो संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्थाले सरकार निर्माण गर्ने थलो भनेको चाहिँ सदन हो। सदनमा त्यसबेला चाहिँ के हुन्छ भने समीकरण परिवर्तन हुने कुरा कि त प्रधानमन्त्रीले बहुमत लिन नसकेपछि, विश्वासको मत लिन नसकेपछि अर्को सरकार बन्छ, कि त प्रधानमन्त्रीको विरुद्धमा अरू कुनै राजनीतिक दलहरूले चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ समर्थन छैन, हाम्रो स्पष्ट बहुमत छ भनेर गएको अवस्थामा चाहिँ के अरे उहाँहरूले अविश्वास प्रस्ताव चाहिँ लिएर चाहिँ सदनमा टेबल गरिसकेपछि त्यो प्रक्रियाद्वारा चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्त हुने प्रक्रिया हुन्छ। त्यसैले उहाँले अविश्वासको प्रस्ताव पनि पेश गर्नुभएको छैन, हामीले चाहिँ समर्थन फिर्ता लियो भनेर भन्नुभएको छ होइन। भनेपछि त प्रधानमन्त्रीको संवैधानिक अधिकार भनेको के हो त भने सदनमा चाहिँ विश्वासको मत लिने कुरा हो। त विश्वासको मत लिएपछि त्यसको परिणामले के हुन्छ अनि त्यसपछि संवैधानिक रूपमा अनि त्यो प्रक्रियामा चाहिँ जान्छ। बाहिर कहाँ के भयो भन्ने कुराकै आधारमा प्रधानले कसरी राजीनामा दिनुहुन्छ र दिने कुरै हुँदैन। जस्तै बाहिर कुनै मान्छे कुनै सांसद मर्यो भनेर कसरी खबर लिँदैमा सांसद मरेको भन्ने पुष्टि त हुँदैन, त्यो त प्रतिनिधि सभाले आफै गर्छ त्यहाँ। त्यसको चाहिँ आफ्ना केही निश्चित मापदण्डहरू छन्। त्यसैले ठिकै छ, त्यो राजनैतिक सहमति केही भएको हो भने पनि, सत्ता गठबन्धनमा चाहिँ फेरबदल भएको हो भने पनि त्यो कुरोको फैसला गर्ने थलो भनेको चाहिँ सदन हो। त्यो सदनमा चाहिँ त्यसको चाहिँ फैसला हुन्छ।
अब शुक्रबार असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ क्यारे। अब उहाँ त प्रतिपक्षमै, अब माओवादी केन्द्र प्रतिपक्षको भूमिका निर्वाह गर्ने त होला नि होइन?
होइन, प्रतिपक्षमा हुनुहुन्छ या उहाँले फेरि पुनः विश्वासको मत लिनुहुन्छ, त्यो चाहिँ 28 गतेले निर्धारण गर्छ। त्यस कारण अब अहिले के हुन्छ भन्ने कुराको आकलन हामीले गर्न सक्दैनौँ।
जस्तो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर भनिरहेको अवस्था छ। नेकपा एमाले त माओवादी केन्द्रका तपाईँहरूलाई पनि अथवा प्रधानमन्त्री दाहाललाई पनि उहाँले आह्वान गरिरहनु भएको छ, तपाईँहरू पनि आउनुहोस्, राष्ट्रिय सहमतिको सरकार बन्दैछ भनेर भनिरहनु भएको छ। तपाईँहरू चाहिँ नजाने?
राष्ट्रिय सहमति कुन विषयमा राष्ट्रिय सहमति, के का लागि राष्ट्रिय सहमति? त्यो राष्ट्रिय सहमतिको कुरा त हिजो पनि प्रचण्डले भन्नुभएको थियो नि त, प्रधानमन्त्रीले भन्नुभएको थियो नि त।
संविधान संशोधन गर्ने, निर्वाचन प्रणाली।
संविधान संशोधन, संविधान कुन धाराले चाहिँ संशोधन गर्ने, त्यो त संसदमा बहस हुनु पऱ्यो नि त। औपचारिक ढङ्गले कुन विषयमा चाहिँ राष्ट्रिय सहमति गर्ने भन्ने कुरा। हिजो हामीले ल्याएको संविधान 72मा चाहिँ घोषित संविधान यो सातौँ संविधानको रूपमा चाहिँ चिनिने गर्छ र त्यो संविधानले एकात्मक राज्य प्रणालीको अन्त्य गरेर, राजतन्त्रात्मक एकात्मक राज्य प्रणालीको अन्त्य गरेर चाहिँ सङ्घात्मक राज्य प्रणाली हामी गयौँ। समानुपातिक समावेशीको सिद्धान्तलाई हामी लागू गऱ्यौँ। त्यस्तै प्रकारले चाहिँ धर्मनिरपेक्षता लागू गऱ्यौँ। त यसलाई संशोधन गर्ने, यसलाई खारेज गर्ने सहमति हो या के सहमति, त्यो चाहिँ हामीलाई थाहा छैन। त्यस कारण राष्ट्रिय सहमति के का लागि गर्ने भन्दाखेरि हामीले यो अहिले 7 वर्षको अवधिमा हामीले सङ्घीयता कार्यान्वयन भएपछि हामी पहिलो 5 वर्षको कार्यकाल सकेर पनि फेरि अब 2 वर्ष चाहिँ हामी लाग्दैछौँ। त यो अवधिमा सङ्घीयताका आधारभूत कुराहरूलाई चाहिँ हामीले बदल्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने त्यो हुन सकिराखेका छैन। प्रदेश प्रहरी हामीले दिन सकिराखेका छैनौँ। प्रदेश निजामती ऐनको अभावमा छ, प्रदेशमा कर्मचारीको अभाव छ, वित्तीय सङ्घीयताको चाहिँ कार्यान्वयन हुन सकिराखेको छैन। त्यसैले यी कुराहरूलाई परिमार्जन गर्ने भनेर यी कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने भन्दै गर्दाखेरि यो हुन सकिराखेको छैन भनेर प्रदेशहरूलाई आवाज उठाउँदै गर्दाखेरि संविधान संशोधन भनेको के, यो यसलाई खारेज गर्ने सहमति हो या के हो, यो हामीलाई थाहा छैन। यो सदनमा फेस भएपछि सदनमा यी कुराहरू चाहिँ इन भएपछि हामी अनि छलफल हुन्छ के का लागि राष्ट्रिय सहमति हो। सँगै अब हाम्रो संविधानमा अपूर्णताहरू होला, अपर्याप्तताहरू होला, ती कुरालाई चाहिँ हामीले अझ व्यापक बनाउनको लागि, अझ व्यवस्थित बनाउनको लागि गरिने सहमतिमा त माओवादी जहिले पनि तयार छ। त्यसको लागि त हामीले नाइ त कहिले पनि भनेका छैनौँ।
अहिले चाहिँ के नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर 47 सालको संविधान फेरि बेउताउन खोजेका हुन्?
होइन, के हो त्यो त सदनमा त्यो विषय प्रवेश गरेपछि बल्ल थाहा हुन्छ। बाहिर त उहाँहरूले पनि भन्नुभएको छैन के विषयमा चाहिँ सहमति गर्न खोजेको भन्ने कुरा। त्यो थाहै नपाएर हामी कसरी त्यसको बारेमा बहस गर्ने?
अब एउटा लोकतान्त्रिक धारको नेपाली कङ्ग्रेस अनि कम्युनिस्ट धारको नेकपा एमाले दुईजना मिल्दाखेरि यो अहिलेको समीकरण, यो गठबन्धन कतिको प्राकृतिक होला, कतिको दिगो होला, के भन्नुहुन्छ तपाईँहरू?
अनि दिगो भन्ने कुरो त हुँदैन। यो अहिले चाहिँ हामीलाई यो जनताको जनमतका कुरा गर्दाखेरि कुनै पनि एउटा दलले चाहिँ बहुमत, स्पष्ट बहुमत प्राप्त नगरेको अवस्थामा कहीँ न कहीँ कुनै न कुनै राजनीतिक दलहरूको एउटा समीकरणद्वारा नै सरकार बन्ने एजेन्डा जनताले के अरे अनुमति जनताले हामीलाई दिएको छ। त्यस्तो अवस्थामा कहिले कता हुन्छ कहिले कता हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर जहाँसम्म कङ्ग्रेस र एमालेको बिचमा सहमतिको यो चाहिँ सम्पूर्ण कार्यकाल भनेर भनिराख्नु भएको छ, यसमा त मलाई लाग्दैन, शङ्कै छ। उहाँहरूले भनेको सहमति केही पनि होइन, यो राष्ट्रिय सहमति पनि केही हुनेवाला होइन। त्यो खालि चाहिँ कुर्सीकै कुरा हो। कुर्सीको लागि चाहिँ अहिले केही एजेन्डामा चाहिँ मिलेको छ। त्यो मिलेपछि अब कहाँनिर अब मैले नाम त बिर्सिहालेँ, एकजना एमालेकै वरिष्ठ नेताले भन्नुभएको थियो कि यो चाहिँ हावा भरेको बेलुन जस्तै हो, कहीँनिर चाहिँ काँडाले घोच्ने बित्तिकै फर्से जान्छ भने जस्तै यो पनि त्यस्तै हो।
भनेको संविधान संशोधन बाहिर भने पनि भित्र चाहिँ सत्ताको भागभन्डा नै हो।
अन्तत प्रकारान्तरले त्यो संविधान संशोधन भनेको के हो त्यो त स्पष्ट हुनु पऱ्यो नि त, सदनले थाहा पाउनु पऱ्यो, आम जनताले थाहा पाउनु पऱ्यो कुन विषयमा संशोधन गर्ने भन्ने कुरा नै नभएर अनि त्यत्तिकै चाहिँ अब संविधान संशोधन भनेर त भएन। त्यसकारण संविधान संशोधनका मूलभूत विषयहरू के हुन् त्यसको बारेमा चाहिँ सदनले जान्नु पऱ्यो, जान्न पाउनु पऱ्यो, अनि त्यसपछि हुन्छ। तर अब सारमा कुरा के हो भने संविधान संशोधनका कुरा गरिए तापनि अन्तत त्यो सत्ता भागबन्डा नै हो।
अब नेकपा माओवादी केन्द्र चाहिँ अब पार्टी सङ्गठन मजबुत बनाउनतर्फ लाग्ने छ होइन त? अब चाहिँ
होइन, नेकपा माओवादीले आफ्ना एजेन्डाहरूमा, आफ्ना विचार राजनीति दृष्टिकोणका आधारमा सङ्गठन निर्माण गर्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ। त्यसपछि सरकारमा उहाँहरूले ठिकै छ, उहाँहरूले बनाउनुहुन्छ भने पनि हामी चाहिँ एउटा सक्रिय प्रतिपक्षको रूपमा चाहिँ यो संसदको एउटा प्रक्रियामा हामी जान्छौँ।
अब एउटा कम्युनिस्ट धार, अर्को वाम कम्युनिस्ट धार अथवा गैर कम्युनिस्ट धार मिलेसँगै त अब योभन्दा अगाडि तपाईँहरू कम्युनिस्ट एकता, वाम एकता भनेर नारा लगाइरहनु भएको थियो, जोरदार साथ आवाजहरू उठाइरहनु भएको थियो, अब त त्यो सम्भावना पनि टुट्यो होइन त?
होइन, त्यो त सम्भावना चाहिँ कहिले पनि समाप्त हुँदैन। वामपन्थीहरूको चाहिँ ध्रुवीकरण, वामपन्थीहरू र गैर वामपन्थीहरूको चाहिँ ध्रुवीकरण चाहिँ आजको एउटा आवश्यकता हो। तपाईँले वामपन्थीहरूको जनमतकै कुरा गर्नुहुन्छ भने बहुमत सङ्ख्या चाहिँ वामपन्थीहरूकै छ। त्यो वामपन्थीहरूको बिचमा एकता र एउटा सहमति सहकार्यको कुरा त हामीले हिजो पनि गरेका थियौँ र अहिले पनि गऱ्यौँ, अब र भोलि पनि गर्छौँ।